नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा हामीहरू सिक्न गइरहेका छौँ 2022 मा ई सेवा एकाउन्ट मात्र 5 मिनटमा कसरी क्रिएट गर्ने। ई सेवामा एकाउन्ट क्रिएट गरेर ई सेवामा केवाइसी भेरिफिकेसन गरेर हामीले हाम्रो ई सेवा एकाउन्टलाई फुल्ली भेरिफाई कसरी गर्ने। यो भिडियोमा रहेर मैले तपाईलाई स्टेप बाई स्टेप सबै कुरा गाइड गरेको छु। यदि यो भिडियो तपाईले युट्युबमा सर्च गरेर आउनुभएको छ भने यो भिडियोले तपाईको 1 मिनट पनि एक्स्ट्रा लिँदैन। अन्तिमसम्म हेरेर सबै कुरा सिक्नुहोला र ई सेवा एकाउन्ट क्रिएट गर्नुहोला र भिडियोलाई एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू तपाईहरुले आफ्नो प्ले स्टोरबाट ई सेवा एप्लिकेसन डाउनलोड गरिहाल्नुहोस्। तपाईसँग आइफोन छ भने एप स्टोरबाट ई सेवाको एप्लिकेसनलाई डाउनलोड गरेर तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। तल आएर तपाईहरु स्किप गरिदिनुहोस्। स्किपमा क्लिक गरेर यहाँनिर तपाईसँग पर्मिसन माग्छ, अलाउ गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईले एउटा मोबाइल नम्बर राख्नुहोस्, जुन मोबाइल नम्बरबाट ई सेवा बनाउन चाहनुहुन्छ। मोबाइल नम्बर राखेर सबमिटमा क्लिक गर्नुहोस्। सबमिटमा क्लिक गरेर तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस आउँछ। कुनामा एउटा स्किपको अप्सन हुन्छ, यसमा क्लिक गरेर यसलाई स्किप गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरु साइन अपमा क्लिक गर्नुहोस्। अब साइन अपमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई रजिस्टर गर्न भन्छ। अब यहाँनिर साथीहरू तपाईले फेरि पनि आफ्नो ई सेवा नम्बर राख्नु, जुन नम्बरबाट बनाउन चाहनुहुन्छ। त्यसपछि आफ्नो नाम, त्यसपछि आफ्नो जेन्डर, त्यसपछि ई सेवाको टर्म एन्ड कन्डिसनलाई यसमा टिक गरेर एक्सेप्ट गरिहाल्नुहोस्। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्। अब तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड आउँछ। त्यो भेरिफिकेसन कोडलाई यहाँनिर राखेर प्रोसिडमा क्लिक गर्नुहोस्। अब प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई एमपिन क्रिएट गर्न भन्छ। एमपिन हामीलाई काम लाग्छ ट्रान्ज्याक्सनहरू गर्नको लागि। सो 4 डिजिटको एमपिन क्रिएट गर्नुहोस् र त्यो एमपिनलाई भेरिफाई गर्नको लागि, कन्फर्म गर्नको लागि फेरि पनि तल टाइप गरेर डनमा क्लिक गरिदिनुहोस्। अब डनमा क्लिक गरिदिनु भयो भने यस्तो टाइपको इन्टरफेस आउँछ। नेभर आस्क अगेनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई अब ई सेवामा केवाइसी गर्नुपर्छ है। केवाइसी गरिहाल्नुभयो भने तपाईँले यस्तो टाइपको फिचरहरू ई सेवामा पाउनुहुन्छ र केवाइसी गर्न एकदमै धेरै जरुरी छ। अब चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला। बिगिनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको पर्सनल डिटेलहरू माग्छ होइन। यसमा हामीलाई 3वटा स्टेप पुरा गर्नुपर्छ। पर्सनल डिटेल, त्यसपछि एड्रेसहरू, त्यसपछि साथीहरू हाम्रो डकुमेन्टहरू। यसमा हामीलाई 3वटा स्टेप पुरा गर्नुपर्छ है। सो पर्सनल डिटेलमा तपाईँको नाम आफै आइहाल्छ। तपाईँको मिडल नेम छ भने दिनुहोस्, यदि छैन भने लास्ट नेम डाइरेक्ट दिनुहोस्। त्यसपछि तपाईँले आफ्नो तल डेट अफ बर्थहरू राखिदिनुहोस्। त्यसपछि जेन्डर चुज गर्नुहोस्, मेल हो कि फिमेल। त्यसपछि फ्यामिली डिटेलमा साथीहरू तपाईँले आफ्नो फादरको नाम दिनुहोस्। त्यसपछि तपाईँले आफ्नो ग्रान्ड फादरको नाम दिनुहोस्, हजुरबुवाको नाम। त्यसपछि म्यारिटल स्ट्याटस सोधेको छ, सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ त्यो चुज गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू अदर इन्फर्मेसनमा आउनुहोस्। अब यसमा साथीहरू तपाईँको अकुपेसन सोधेको छ, तपाईँको पेसा के हो। यदि तपाईँ केही पनि गर्नुहुन्न भने अदर चुज गर्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो प्यान नम्बर दिनुहोस्, प्यान नम्बर छ भने दिनुहोस्, नदिँदा पनि हुन्छ। त्यसपछि इमेल मागेको छ, इमेल छ भने दिनुहोस्, नदिँदा पनि हुन्छ। सो यो राखेर तपाईँहरू सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई एकचोटि कन्फर्म गर्नको लागि भन्छ। जस्ट यो सबै हेरेर प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब प्रोसिडमा क्लिक गरिदिनु भयो भने अब यहाँनिर हामीलाई दोस्रो स्टेपमा हाम्रो एड्रेसहरू राख्नुपर्छ। अब प्रोभिजनमा क्लिक गरेर साथीहरू तपाईँ कुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेश चुज गर्नुहोस्। मैले प्रदेश नम्बर 1 चुज गरेँ। डिस्ट्रिक्टमा साथीहरू यहाँनिर तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोस्, मैले मोरङ चुज गरेँ। र म्युनिसिपालिटीमा यहाँनिर मैले आफ्नो एड्रेस विराटनगर चुज गरिदिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई टोल राख्न भनेको छ, तपाईँले आफ्नो टोलको नाम राख्नु। त्यसपछि वडा नम्बर दिनुहोस्। त्यसपछि साथीहरू तल आउनुभयो भने एउटा अप्सन पाउनुहुन्छ पर्मानेन्ट एड्रेस भन्ने। अब यो तपाईँको करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस सेम हो भने सेम एज अ करेन्ट एड्रेसमा क्लिक गरिदिनु भयो भने माथि तपाईँले जे इन्फर्मेसन दिनुभएको थियो त्यो सबै इन्फर्मेसन तल आइहाल्छ है। सो यहाँनिर हाम्रो यो सम्पूर्ण काम भयो। अब साथीहरू तपाईँहरू तल गएर सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई फेरि पनि कन्फर्म गर्नको लागि भन्छ, सबै कुरा हेर्नुहोस्, सबै कुरा ठिक छ भने प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू हामीलाई एउटा फोटो अपलोड गर्नुपर्छ, यो अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले आफ्नो एउटा फोटो अपलोड गरिदिनुहोस् है। त्यसपछि साथीहरू तल यहाँनिर हामीलाई एउटा डकुमेन्ट मागेको छ, डकुमेन्ट टाइपमा क्लिक गर्नुहोस्। अब तपाईँसँग के छ, नागरिकता, passport, driving licence, voter card. मसँग नागरिकता छ, सो म नागरिकताबाट भेरिफाई गर्न चाहन्छु, मैले नागरिकता सिलेक्ट गरेँ। त्यसपछि साथीहरू यहाँनिर तल तपाईँले आफ्नो नागरिकता नम्बर राख्नुहोस्, नागरिकता कुन डेटमा इस्यु भएको थियो त्यो इस्यु डेट यहाँनिर राख्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तल एउटा अप्सन आएको छ नागरिकता इस्यु एड्रेस, तपाईँको नागरिकता कहाँबाट इस्यु भएको थियो त्यसको एड्रेस राखिदिनुहोस्। त्यसपछि साथीहरू तल यहाँनिर आउनुभयो भने तपाईँले आफ्नो नागरिकता जुन चुज गर्नुभयो त्यसको अगाडिको फोटो खिचेर राख्नुहोस् र पछाडिको फोटो खिचेर राख्नुहोस् र दुवै कुरा यहाँनिर अपलोड गरिदिनुहोस्। सिटिजनसिप फन्डमा मैले अगाडिको नागरिकताको अगाडिको भागको फोटोकपी खिचेर राखेको थिएँ, त्यो मैले राखिदिएँ। सिटिजनसिप ब्याकमा मैले पछाडिको नागरिकताको फोटो खिचेर यहाँनिर मैले राखिदिएँ। अब तल आएर साथीहरू तपाईँले सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्।
अब एकचोटि साथीहरू तपाईँलाई तपाईँको डकुमेन्ट कन्फर्म गर्नको लागि भन्छ, तपाईँले सबै कुरा हेर्नुहोस्। फेरि तल यहाँनिर एउटा अप्सन पाउनुहुन्छ सबमिट फर भेरिफिकेसन, यसमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर हाम्रो केवाइसी सबमिट भइसकेको छ, हाम्रो ई सेवा एकाउन्ट यहाँनिर बनेर रेडी भइसकेको छ है। अब हामीले जुन इन्फर्मेसनहरू दिए, जुन कागजातहरू दिए त्यो ठिक छ कि छैन यो ई सेवाले एकचोटि रिभ्यू गर्छ र यो फुल्ली भेरिफाई हुनको लागि तपाईँलाई 48 घन्टा लाग्छ है। 48 घन्टापछि आएर हेर्नुभयो भने तपाईँको ई सेवा भेरिफाई भइहाल्छ। भेरिफाई भइसकेपछि तपाईँको फोटोको तल यता यस्तो टाइपको भेरिफाईको चिन्ह आइदिन्छ। यसको मतलब के हो भने तपाईँको ई सेवा सक्सेसफुली भेरिफाई भयो। अब तपाईँको ई सेवा कुनै कारणवश भेरिफाई भएन भने तपाईँले ई सेवा एप्लिकेसनको कन्ट्याक्ट अस भन्ने अप्सनमा गएर तपाईँले ई सेवाको टोल फ्री नम्बरहरूमा फोन गरेर तुरन्त तपाईँले आफ्नो ई सेवा एकाउन्टलाई भेरिफाई पनि गराउन सक्नुहुन्छ। सो यसरी साथीहरू तपाईँले केही मिनटमै आफ्नो ई सेवा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, समय छ भने चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।